नमस्कार, आजको भिडियो हो बेसनको लड्डुको। बेसनको लड्डु बनाउन एकदमै सजिलो छ। मैले यहाँनिर बनाएको छु दुई खालको लड्डु, एउटा कलर राखेको र अर्को कलर नराखेको। तपाईले पनि यसै गरी आफ्नो घरमा छिट्टो र मिठो तरिकाले बेसनको लड्डु बनाउन सक्नुहुनेछ। त्यसको लागि यो भिडियो हेर्नुहोला। फर्स्टमा रेडी गर्नुस् बेसनको ब्याटर। थोरै पानीमा बेसनको पिठो घोलेर यसरी ब्याटर रेडी हुन्छ र तपाईले मिडियम हिटमा तताएको तेलमा आफ्नो ब्याटरलाई यसै गरी सानो सानो बुन्दी बनाएर बुनिया बनाउनुहोस्। यो बुनियालाई यसै गरी मिडियम हिटमा केही समय पाक्न दिनुहोस्। मैले बनाएको यो बुनिया अलिकति ठुलो साइजको भएको छ। तपाईले सानो खालको साइजमा पनि बनाउन सक्नुहुन्छ। यसै गरी हाम्रो बुनिया रेडी भइसकेको छ। गोल्डन ब्राउन कलर आएपछि हामीले यसरी चास्नीमा डुबाउनेछौँ। चास्नी बनाउन पनि निकै सजिलो छ। चिनी र पानीको मात्रा बराबर राखेर यसलाई घटाउँदै लग्ने हो भने यस्तो खालको राम्रो चास्नी बन्छ र त्यो चास्नीमा तपाईले अघि बनाएको बुनिया यसरी घोल्नुहोस्। सबै बुनिया यसरी चास्नीमा डुबिसके पछाडि रेडी हुन्छ हाम्रो लड्डु बनाउने प्रोसेस। ठिक्क खालको बेसनको बुनिया हातमा लिएर तपाईले यसै गरी गोलो आकार दिन सक्नुहुन्छ। हेर्नुहोस् त, मैले यहाँ कति छिट्टो बेसनको लड्डु तयार गरिसकेको छु। आँखाको सुन्दरताको लागि यहाँले यस लड्डुमा कलर पनि एड गर्न सक्नुहुन्छ। यो चाहिँ मैले कलर एड नगरिकन बनाएको लड्डु हो, त्यसैले गोल्डन ब्राउन भएको छ। सुन्दरताको लागि मैले पेपिता सिड माथि राखेको छु, तपाईले पनि यसै गर्न सक्नुहुन्छ। फुड कलर एड गर्न चाहनुहुन्छ भने तपाईले थोरै फुड कलर अथवा स्याफ्रन, एकदमै हेल्दी फुड कलर सकेसम्म एभोइड गरेको राम्रो, त्यसैले स्याफ्रनको कलर पनि एड गर्न सक्नुहुन्छ र यसलाई ठ्याक्कै लड्डुको कलर पनि दिन सक्नुहुन्छ। मैले भने कलर एभोइड गरेको हुनाले यो एकदमै गोल्डन ब्राउन बनेको छ र खाँदामा ठ्याक्कै स्वाद चाहिँ लड्डुकै आएको छ। यसरी आफ्नै हातले बनाएको लड्डु मैले सर्वप्रथम चाख्न दिएँ मेरो श्रीमानज्यूलाई र उहाँको रियाक्सन कस्तो हुन्छ अब हेरौँ है त। मलाई मेरो श्रीमानज्यू कुनै पनि फुड कम्पिटिसनको जज जस्तो लाग्छ, किनभने उहाँलाई कुनै पनि खानेकुराहरू खानको लागि टेस्ट गर्नको लागि दियो भने उहाँले गहिराइमा गएर मिठो छ भने कम्प्लिमेन्ट र नमिठो छ भने कम्प्लेन गर्नुहुन्छ। र यो लड्डु चाहिँ उहाँलाई एकदमै मिठो लाग्यो रे, तर स्मेल चाहिँ हल्का मकैको पिठोको जस्तो आयो भनेर भन्दै हुनुहुन्थ्यो। एनिवेज, मलाई चाहिँ एकदमै एकदमै मिठो लाग्यो र हाम्रो चाहिँ केही सेलिब्रेसन पनि चलिरहेको थियो दसैँको बेलामा, त्यसैले सबैजना यसै गरी बसेर रमाइलो गर्दै मिठो मिठो खाएर हामीले हाम्रो दसैँ इन्जोय गऱ्यौँ। इन्जोय।